किताबबाट एक दुईवटा पद पढ्छौँ अनि यो सेवालाई हामी सुरु गर्छौँ। नहेम्याको किताब 2 अध्याय, नहेम्याको किताब 2 अध्याय यसको 17 अनि 18 पद। नहेम्याको किताब 2 अध्यायको 17 र 18 पद यहाँ यस प्रकारले लेखेको छ। तब मैले उनीहरूलाई भने, हामी कस्तो दुर्दशामा छौँ सो तिमीहरू आफै जान्दछौ, किनकि यरूशलेम उजाड भएको छ र त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्। आओ र हामी यरूशलेमको पर्खाल निर्माण गरौँ र अब उसो हामी निन्दाको पात्र नहौँ। तब मैले उनीहरूलाई मेरो परमेश्वरको भलो हात म माथि रहेको कुरा र राजाले मलाई भनेका उनका वचनहरू बताइदिए। तब उनीहरूले भने, लौ उठौँ र निर्माण गरौँ। यसरी उनीहरूले यस असल कामका निम्ति आफ्ना हातहरू बलियो तुलाए। परमेश्वरले वचन पढाइमा हामीलाई आशिष दिएका हुन्। सानो प्रार्थना हामी वचनको अगुवाई निम्ति गर्ने। हवस् त, यहाँनिर अहिले हामीले पढेका जो पनि पद छ, यहाँनिर एउटा विशेष भाग यहाँनिर छ, आओ र हामी यरूशलेमको पर्खाल निर्माण गरौँ। हामीले विगत कतिवटा वचनहरू हामीले विगत दिनमा पनि हामीले हेरेका थियौँ। तीमध्ये दुईवटा वचनहरू जो पनि हामीले हेरेका थियौँ आइतबारको दिनमा। आज सबभन्दा पहिलो जो पनि वचन थियो त्यहाँनिर आओ र हामी जाउँ भन्ने विषय लिकन हामीले यस प्रकारले हेरेका थियौँ। र सबभन्दा पहिला हामीले लुकाको किताब 2 अध्यायको 15 पदबाट आओ र हामी बेथलेहेममा जाउँ भनिकन आज हामीले यस प्रकारले त्यो पदबाट भइकन हामीले केही विचारहरू हामीले हेरेका थियौँ। दोस्रो हाम्रो वचन जो पनि थियो त्यो वचनको सेवकाई चाहिँ हामीले यशायाह किताब 2 अध्यायको 3 पदलाई पढिकन हामीले त्यहाँनिर हेरेका थियौँ। त्यहाँनिर चाहिँ लेखेको छ, आउँ हामी परमेश्वरको पर्वतमा जाउँ, परमेश्वरको भवनमा हामी जाउँ भनिकन त्यहाँनिर लेखेको कुरा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। र आज त्यही प्रकारको विचार यहाँनिर हामी यहाँ नेहेमिया किताब 2 अध्यायको 17 पदमा पनि हामी त्यहाँनिर के गर्न सक्छौँ, पाउन सक्छौँ। यहाँनिर यस प्रकारले लेखेको छ, आऊ र हामी यरूशलेमको पर्खाल निर्माण गरौँ भनेर यहाँनिर लेखेको छ। यसलाई हामी यस प्रकारले पनि भन्न सक्छौँ, आओ र हामी यरूशलेममा जाउँ। है, त्यो विगत दिनका वचनहरूको सेवकामा आऊ हामी बेथलेहेममा जाउँ, आऊ हामी परमेश्वरको पर्वतमा हामी जाउँ। र हामी त्यही प्रकारले यहाँ भन्न सक्छौँ, आऊ हामी यरूशलेममा जाउँ र त्यहाँको पर्खाललाई के गरौँ, निर्माण गरौँ। यस प्रकारले आजको वचनको विषय हामी यस प्रकारले यरूशलेमको बारेमा साथै पर्खालको बारेमा केही विचारहरू हामी के गर्नेवाला छौँ, हेर्नेवाला छौँ। आज यरूशलेममा जानको निम्ति एउटा आदेश आज एउटा राजाले आज के गरेको थिए, दोस्रो इतिहासको किताब 36 अध्यायमा यहाँनिर गरेको हामी के गर्न सक्छौँ देख्नु। एउटा उर्दी उनीहरूले के गरेको थिए, त्यो राजाले निकालेका थिए। दोस्रो इतिहासको किताब 36 अध्यायको यहाँनिर अन्तिम पदहरूतिर यहाँनिर 23 पदमा रहेछ, अन्तिम पदमा यहाँनिर लेखेको छ, 22 पदमा लेखेको छ, अनि सारा राज्यभरि कोरेसले आत्माद्वारा उत्तेजित भइकन एउटा उर्दी घोषणा गरे र यसो भन्दै लेखेर पनि प्रचार प्रसार गरे, फारसका राजा कोरेस यसो भन्नुहुन्छ, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्यहरू मलाई दिनुभएको छ र उहाँले मलाई यहुदामा भएको यरूशलेममा उहाँको निम्ति एउटा भवन निर्माण गर्ने आज्ञा दिनुभएको छ। उहाँका सबै जनहरूमध्ये को तिमीहरूको बिचमा छ? परमप्रभु उसका परमेश्वर उसको साथमा रहुन् र ऊ माथि जाओस्। Let him go to Jerusalem, यरूशलेममा जाओस् भनिकन यो प्रकारले एउटा उर्दी त्यहाँनिर के गरेको थियो, घोषणा गरेको थियो। अनि यसलाई आज यो प्रकारले यो उर्दीको घोषणा पालन गर्दै धेरैजना आज के गरेको थिए, यहाँनिर एज्राको किताबमा साथै यहाँनिर है नेहेमियाको किताबमा उनीहरू यरूशलेम गएको कुरा यहाँनिर हामी के गर्न सक्छौँ, हामी देख्न सक्छौँ। यरूशलेम चाहिँ त्यो समयको अगाडि आज एज्रा र नेहेमियाको समयमा होइन, तर आज मोसा र आज यहोशूको समयमा चाहिँ यरूशलेम चाहिँ आज यबूसी भन्ने जातिहरूको आज अधीनतामा थिएछ है। उनीहरू चाहिँ त्यहाँको बासिन्दा थिएछ यबूसीहरू। यानि हामी यसलाई हामी यहोशूको किताबमा हामी देख्छौँ। यहोशूको किताब 15 अध्यायमा, यहोशूको किताब 15 अध्यायको 63 पदमा यरूशलेमको बारेमा त्यहाँनिर लेखेको हामी देख्न सक्छौँ। 15 अध्यायको 63 पदमा 15:63 जोसुवा यहाँ लेखेको छ, तर यरूशलेमका बासिन्दाहरू अर्थात् यबूसीहरू चाहिँ यहुदाका सन्तानले तिनीहरूलाई निकाल्न सकेनन्, यसैले यबूसीहरू त आजको दिनसम्म यहुदाका सन्तानसँगै यरूशलेममा बस्छन्। यरूशलेममा त्यो बासिन्दाहरू, खास बासिन्दाहरू चाहिँ त्यहाँको को थिएछ, यबूसी भन्ने थिएछ। यबूसी चाहिँ कनानको छोरा।
है। कनान नुहको छोरा कनान, कनानको छोरा चाहिँ यबुसी है। त्यो प्रकारले हामी त्यहाँनिर उत्पत्ति किताबमा यो कुरा हामी लेखेको के गर्न सक्छौँ, पाउन सक्छौँ। यिनीहरूले चाहिँ कनान देशमा के गर्थे, राज्य गरिरहेका थिए। अनि परमेश्वरको हृदयको चाहना चाहिँ यो जातिलाई निकालिकन आज इजरायललाई चाहिँ त्यो देशमा आज के गर्ने, पुर्याउने, कनान देशमा पुर्याउने। यसकारण मोसालाई अनि यहोशूलाई परमेश्वरले यो आज्ञा के गरेको थियो, दिएको थियो कि तिमीले यबुसीहरूलाई निकालिकन अब त्यो दुध र मह बग्ने देश जो पनि छ त्यो तिमीले के गर्नुपर्छ, कब्जा गर्नुपर्छ। यसलाई हामी प्रस्थानको किताबमा हामी पाउँछौँ। प्रस्थानको किताब 33 अध्यायमा, प्रस्थान किताब 33 अध्यायमा यो कुरो लेखेको यहाँनिर हामी पाउन सक्छौँ। 33 अध्यायको 2 पदमा, अनि म तिम्रो अघि अघि एउटा दूत पठाउनेछु, अनि म कनानी, एमोरी, हित्ती, परिजी, हिब्बी र यबुसीहरूलाई धपाइदिनेछु। त्यस देशमा जाऊ जहाँ दुध र मह बग्छन् है। यसकारण आज परमेश्वरले आफ्नो लोकलाई, आफ्नो जनलाई आज त्यो देशमा, कनान देशमा अनि आज त्यो यरूशलेममा पनि जहाँनिर चाहिँ यबुसीहरू बस्थे त्यो जग्गालाई पनि आज प्रभुले कब्जा गरिकन आफ्नो महिमा उहाँले त्यस जग्गाबाट लिन उहाँले चाहनुभएको कुरालाई आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। तर आज के गर्न सकेन है, यहोशूको समयमा इजरायलीहरू त्यो कनान देशमा प्रवेश गरे तापनि उनीहरूले यबुसीहरूलाई सम्पूर्ण प्रकारले धपाउन सकेन, जसले गर्दा परमेश्वरले आफ्नो पूर्ण राज्य आज त्यस जग्गामा उहाँले स्थापित गर्न सक्नुभएको थिएन। तर समय आयो, दाउदलाई परमेश्वरले राजाको रूपमा के गर्नुभयो, नियुक्त गर्नुभयो। अनि दाउदको राजाको बारेमा यस प्रकारले लेखेको छ, दाउदले यरूशलेममा 33 वर्ष राज्य गरे भनेर लेखेको कुरा हामी यहाँनिर दोस्रो शमूएलको किताब 5 अध्यायमा हामी हेर्न सक्छौँ, पाउन सक्छौँ। दोस्रो शमूएलको किताब 5 अध्यायमा, दोस्रो शमूएलको किताब 5 अध्यायको 4 पदमा 5 पदमा यस प्रकार लेखेको रहेछ, हेब्रोनमा उनले यहुदामाथि 7 वर्ष 6 महिना राज्य गरे अनि यरूशलेममा उनले सारा इजरायल र यहुदामाथि 33 वर्ष राज्य गरे। यरूशलेममा अब राजा दाउदले चाहिँ सम्पूर्ण प्रकारले त्यसलाई कब्जामा ल्याइकन के गरे, त्यहाँनिर राज्य गरेको कुरा हामी देख्न। यो परमेश्वर हृदयको चाहना पहिला नै सुरुमा नै आफ्नो लोकलाई त्यस जग्गामा लगिकन, यरूशलेममा लगिकन अनि पुरा कनान देशमा लगिकन परमेश्वर आफ्नो राज्य त्यहाँनिर स्थापित उहाँले गर्न चाहनुभएको थियो। तर आज त्यो कुरो पुरा हुन सकेन। जबसम्म दाउद राजा भएर आएन तबसम्म आज त्यो कुरो पुरा हुन सकेन। अनि दाउद राजा भएपछि है, पहिला चाहिँ उनले 6.5 वर्ष 7.5 वर्ष चाहिँ हेब्रोनमा है यहुदामाथि के गरे, राज्य गरेछ। त्यसको बादमा उहाँले यरूशलेममा जो चाहिँ परमेश्वरको हृदयको इच्छा अनुसारको जग्गा थियो है, त्यो जग्गामा गइकन अब उसले के गर्छ, राज्य गरिरहेको। अनि 33 वर्षसम्म उसले राज्य गरेको कुरा यहाँनिर हामी परमेश्वरको वचनमा के गर्न सक्छौँ, पाउन सक्छौँ। कसरी उसले त्यो राज्यलाई आज आफ्नो हात पार्न सके र त त्यो आज यरूशलेममा उसले राज्य गर्न सके, त्यसको बारेमा यहाँनिर 6 र 7 पदमा केही विचारहरू त्यहाँनिर लेखेको कुरा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। 6 पदमा, दोस्रो शमूएलको किताब 5 अध्यायको 6 पदमा, अनि राजा र उनका मानिसहरू यरूशलेममा त्यस देशका बासिन्दा यबूसीहरू कहाँ गए अनि दाउद त्यसभित्र पस्न सक्दैनन् भन्ने ठानेर तिनीहरूले उनलाई यसो भने, जबसम्म तिमीले अन्धा र लङ्गडाहरूलाई हटाउँदैनौ तबसम्म तिमी यहाँभित्र आउन सक्दैनौ। है, यबूसीहरूले यहाँनिर जो चाहिँ आज कहाँको बासिन्दा थिए, यरूशलेमका बासिन्दा थिए। अब तिनीहरूले के गरेको थिए, दाउदलाई चाहिँ, दाउदले यहुदामा राज्य गर्दाखेरि उसले यरूशलेममा पनि म राज्य गर्छु भनेको उसले भनिरहेको थियो। परमेश्वरले मलाई बताउनु भएको छ यरूशलेममा मैले के गर्नुपर्छ, राज्य गर्नुपर्छ। यसकारण उसले घरिघरि खबर पठाउँथे। तर खबर पठाउँदाखेरि चाहिँ यहाँनिर यबूसीहरूले के भन्थे, तपाईँ आउन सक्नुहुन्न, जबसम्म तपाईँले यहाँनिर अन्धा र लङ्गडाहरूलाई निकाल्न सक्नुहुन्न, हटाउन सक्नुहुन्न, तबसम्म तपाईँ यहाँनिर के गर्न सक्नुहुन्न, आउनै सक्नुहुन्न भनिकन आज यबूसीहरूले भनिरहेको कुरा त्यहाँनिर हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। है, यबूसीहरूले चाहिँ के माथि भरोसा गरेको रहेछ, अन्धा र लङ्गडाहरूमाथि भरोसा गरेछ। अन्धा र लङ्गडाले पो उनीहरूलाई सुरक्षा दिइरहेको छ भन्ने कुरो आज उनीहरूले के रहेछ गरिरहेछ। वास्तवमा एउटा सरकास्टिक भन्छ नि है, एउटा खिसी गरेर भनिएको कुरा यहाँनिर हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। किनभने दाउदले आज यो अन्धा र लङ्गडाहरू चाहिँ को हुन् अनि कसमाथि चाहिँ आज यिनीहरूले यस्ता अन्धा र लङ्गडामाथि चाहिँ कसरी यबूसीहरूले भरोसा गरेको खण्डमा म आइकन सजिलैसँग त्यसलाई के गर्न सक्छु, जित्न सक्छु भनिकन दाउदले घरिघरि के गर्थे, खबर पठाएको कुरा हामी पाउन सक्छौँ। दाउदले आफ्नो भजनमा यो कुरो लेखेको हामी पाउन सक्छौँ। भजन सङ्ग्रह किताब 115 अध्याय, त्यहाँनिर अन्धा र लङ्गडा को हुन् भनेर त्यहाँनिर के गरेछ, लेखेको छ। भजन सङ्ग्रह किताब 115 अध्याय, साम 115, 4 पददेखि म पढ्दैछु। तिनीहरूका मूर्तिहरू त चाँदी र सुन अर्थात् मानिसका हातका काम मात्र हुन्। 5 पद, तिनीहरूका मुख छन् तर ती बोल्दैनन्, गुङ्गा। तिनीहरूका आँखा छन् तर तिनले देख्दैनन्, अन्धा। 6 पद, तिनीहरूका कान छन् तर तिनले सुन्दैनन्, तिनीहरूका नाक छन् तर तिनीहरूले सुन्दैनन्। 7 पद, तिनीहरूका हात छन् तर तिनीहरूले समात्दैनन्, तिनीहरूका पाउ छन् तर ती हिँड्दैनन्। यस कारण दाउदले कसलाई चाहिँ आज त्यो अन्धा र लङ्गडा भनेको रहेछ है, त्यो कुरो आज। यस कारण उनीहरूले चाहिँ भन्दैछ, यबूसीले भन्दैछ, यी हाम्रा जो देवताहरू छन्, हाम्रा जो मूर्तिहरू छन्, यसले आज हामीलाई सुरक्षा। अनि उनीहरूले आफ्नो जो पनि आज बस्ने जग्गा जो पनि छ, एउटा गढी उनीहरूले बनाएको थियो, एउटा सुरक्षा एकदम पर्खाल एकदम लगाइकन त्यसमाथि चाहिँ उनीहरूले यो उनीहरूको देवताहरूको के राखेको थियो अरे, मूर्तिहरू त्यहाँनिर राखेको थियो चारैतिर। यस कारण उनीहरूले भन्दैछ दाउदले यिनीहरूलाई यसलाई निकाल्न सक्यो भने मात्रै दाउद यहाँभित्र पस्नु। उनीहरूको यति साह्रो आस्था आज उनीहरूको आफ्नो मूर्तिहरूमाथि, आफ्नो देवताहरूमाथि आज उनीहरूले के गरेको थिए, राखे। तर दाउदले भन्दैछ तिनीहरू त अन्धा र लङ्गडा त हुन् है, सजिलैसँग म के गर्छु, तिनीहरूलाई आफ्नो हात पार्छु। अनि त्यसै उनले गरे पनि। यहाँनिर हामी यहाँनिर के देख्छौँ भने दोस्रो शमूएलबाट हामीले पढ्दै थियौँ होइन, दोस्रो शमूएल किताब यहाँनिर 5 अध्यायमा है, दोस्रो शमूएल किताब 5 अध्यायमा उसले यहाँनिर 5 अध्यायको अब 7 पदमा, 5 अध्यायको 6 पदमा आज यबूसीले यी आज अन्धा लङ्गडामाथि भरोसा गरेको कुरा अनि दाउदले चाहिँ आज तिनीमाथि जय पाइकन आज अब त्यो सहरलाई कब्जा गरेको कुरा यहाँनिर हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। अनि 5 अध्यायको 7 पदमा तैपनि दाउदले सियोनको गढी कब्जा गरे, त्यही दाउदको सहर भए। तर दाउदले के गरे अरे, अङ्ग्रेजीले चाहिँ नेभरदलेस, तरै पनि भन्दैछ, अङ्ग्रेजीमा चाहिँ त्यो प्रकारले लेखेको छ है, तरै पनि दाउदले के गरे, आज त्यो प्रकारले यबूसीले भने तापनि आज उसले विजय प्राप्त गरिकन अब त्यो जग्गा जो पनि छ यरूशलेमको एउटा भाग हो सियोन चाहिँ। यरूशलेम चाहिँ दुईटा पहाडहरूमा बसालिएको सहर रहेछ है। एउटा पहाड जो पश्चिमपट्टि छ, पश्चिमपट्टिको पहाडलाई चाहिँ सियोन भनेर भन्दो रहेछ। त्यहाँनिर चाहिँ गढी उनीहरूले बनाइकन राखेका थिए है। अनि यो जग्गामा आज के गर्छ है, दाउदले के गर्छ, गइकन कब्जा गर्छ। सियोनको गढीलाई उसले आफ्नो हातमा लिन्छ। त्यसो उसले यरूशलेमको एक भागलाई उसले आफ्नो हातमा लिकन अब त्यहाँबाट भइकन उसले के गर्छ, राज्य गरिछ। पछिबाट उसले अर्को भागलाई पनि के गर्छ, लिन्छ। अनि पछिबाट हामी लुकाको किताबमा गइकन हामी त्यहाँ देख्छौँ 2 अध्यायको 4 पदमा गइकन त्यहाँनिर हामी देख्छौँ कसरी है बेथलेहेम जो पनि छ है, यो पनि दाउदको सहर, यहाँनिर यो जो पनि सियोन छ यसलाई दाउदको सहर भनेर भन्यो। अनि त्यहाँनिर बेथलेहेम पनि दाउदको सहर। आज यस प्रकारले यरूशलेममा भइकन अब दाउद राजाले राज्य गरेको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यसको एउटा आत्मिकी विचार है, जो परमेश्वरको हृदयको जो पनि एउटा चाहना जो पनि आज परमेश्वरले यरूशलेमप्रति राख्नुभएछ त्यो कुरा हामी के गर्न सक्छौँ, हामी यहाँनिर देख्न सक्छौँ। यरूशलेममा अर्थात् सियोनमा चाहिँ परमेश्वरले एउटा राजालाई नियुक्त गर्ने, अनि त्यो राजा चाहिँ को थियो, आफ्नै पुत्र थियो है। आफ्नो पुत्रलाई उहाँले राजाको रूपमा खडा गर्ने उहाँले के गर्नु थियो, एउटा योजना उहाँले बनाउनु भएको थियो। भजन सङ्ग्रह किताब 2 अध्यायको, भजन सङ्ग्रह किताब 2 अध्यायको 6 पदमा यहाँनिर लेखेको छ, तरै पनि मैले आफ्नो राजालाई मेरो पवित्र पर्वत सियोनमाथि बसालेको छु। परमेश्वरले अगाडिबाट नै योजना आफ्नो पुत्रको निम्ति गर्नुभएको थियो। पुत्रको निम्ति भन्ने कुरा चाहिँ यहाँनिर 12 पदमा, 2 अध्यायको 12 पदमा पुत्रलाई चुम्बन गर भनेर लेखेको छ। अङ्ग्रेजीमा किस the सनमा, अनि सनलाई चाहिँ ठुलो एसमा है त्यहाँनिर लेखेको हामी के भन्छ, त्यसले भन्दा त्यो चाहिँ परमेश्वरको पुत्र, उहाँको आफ्नै पुत्रलाई, जन्माएको पुत्रलाई परमेश्वरले एउटा राजाको रूपमा त्यहाँ यो सियोनमा अथवा यरूशलेममा उहाँले के गर्नुभएको थियो, राजाको रूपमा स्थापित गर्न उहाँले के गर्नुभएको थियो, चाहना गर्नु। जसले गर्दाखेरि उहाँको राज्य त्यहाँनिर स्थापित भएको कारणले गर्दाखेरि परमेश्वरको जो धार्मिकताको राज्य छ त्यो धार्मिकता राज्य के हुन्छ, यस प्रकारले स्थापित भएर जान्छ। अहिले अब यो अन्तिम समय जो पनि हामी गुज्रिरहेका छौँ, अन्तिम समयको बादमा जब प्रभु यीशु मसीह आज फेरि बादलमा उहाँ आउनुहुन्छ है, आफ्ना सन्तगणहरूको साथमा है, हजार आज सन्तगणहरूको साथमा उहाँ के हुनुहुन्छ अरे, आउनुहुन्छ अरे। अनि परमेश्वर वचन लेखेको छ उहाँले यरूशलेममा एउटा धार्मिकताको राज्य के गर्नुहुन्छ, स्थापित उहाँले गर्नुहुन्छ। त्यो भविष्यको जुन कुराहरूलाई लिएर चाहिँ अहिलेको यो समयमा पनि है प्रभु यीशु मसीहलाई आज उहाँले कसरी राज्य गर्नुहुन्छ त्यो बारेमा के गरेछ लेखेको कुरा हामी पाउन सक्छौँ। अनि एउटा रहस्यपूर्ण कुरा के छ भने यो यबूसी भन्ने जो पनि नाम छ है, यो यबूसी भन्ने नामको अर्थ चाहिँ दुईटा अर्थ रहेछ। एउटा चाहिँ ट्रोडन अन्डरफुट है, खुट्टामुनि कुल्चिएको है, खुट्टामुनि कुल्चिएको। अनि अर्को चाहिँ मेन्जर रहेछ है, मेन्जर भने चाहिँ डुँड है, जहाँनिर चाहिँ यो भेडा बाख्राहरू गाईबस्तुहरूको निम्ति के गर्छ, एउटा रुखको ठुटालाई आज खोपिकन त्यहाँनिर के गर्छ, त्यहाँनिर त्यो चारो राख्ने है, घाँसहरू राख्ने जग्गा के गर्छ, बनाइन्छ है, त्यो म्यान्जर, त्यसलाई चाहिँ डुँड भनेर आज नेपालीमा के गर्छ लेखेको कुरा हामी पाउन सक्छौँ। मैले किन यो कुरा भनिरहेको छु भने किनभने सियोनमा राज्य स्थापित गर्नको निम्ति चाहिँ यहाँनिर कसलाई खुट्टामुनि कुल्चिनु पर्ने थियो रहेछ? आज यो शत्रु जो पनि छ, यबुसी जो पनि छ, यबुसीहरूलाई के गर्नु पर्थ्यो? खुट्टामुनि कुल्चिकन मात्र त्यो राज्य के हुने रहेछ, स्थापित हुने कुरा हामी यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ। यस कारण प्रभु येशू मसीहले के गर्नुभयो, त्यो सियोनमै आइकन है, त्यो दाउदकै सहरमा आइकन उहाँले के गर्नुभयो, डुँडमा उहाँले के गर्नुभयो, जन्म उहाँले लिनुभएको कुरा हामी यहाँनिर कहाँनिर हामी देख्छौँ भने है लुका किताब 2 अध्यायको है 2 त्यो मेन्जरमा है आज उहाँले जन्म लिएको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ है। लुका किताब 2 अध्यायको 4 पदमा बेथलेहेम है यहाँनिर दाउदको सहर भनेर त्यहाँनिर लेखेको छ। अनि तल आइकन यहाँनिर 7 पदमा लेखेको छ, अनि उनले आफ्नो जेठा छोरालाई जन्माइन् र उहाँलाई लपेट्ने लुगाहरूमा बेरेर उहाँलाई डुँडमा राखिन्, म्यान्जरमा राखिन् भन्ने कुरा त्यहाँनिर के छ गरेको हामी देख्नुहोस्। प्रभु येशू मसीहले यस प्रकारले त्यो म्यान्जरमै त्यही जग्गामा है दाउदकै सहरमा आइकन है आज उहाँले के गर्नुभयो, यरूशलेममा आइकन उहाँले के गर्नुभयो, त्यो जन्म उहाँले आज के गर्नुभयो, लिनुभयो है। अनि यस प्रकार त्यो जन्म लिकन अब उहाँले के गर्नुभयो, आफ्ना क्रुसमा गइकन त्यो मृत्युमा गइकन उहाँले के गर्नुभयो, त्यो शत्रुलाई उहाँले के गर्नुभयो अरे पाउतले उहाँले गरिदिनु भयो। यस कारण यहाँनिर यो जो पनि भजन सङ्ग्रह किताब त्यहाँनिर 2 अध्यायको 6 पदमा यो कुरो घोषणा गरेपछि त्यहाँनिर 8 अध्यायमा हामी आइकन के देख्छौँ, यो कुरो त्यहाँनिर के गर्छ लेखेको छ, मानिसको सन्तान के हो है। यहाँनिर त्यो प्रकारले 8 अध्यायको 4 पदमा लेखेको छ, तब मानिस के हो र तपाईँ ऊप्रति ध्यान राख्नुहुन्छ, अनि मानिसको सन्तान के हो र तपाईँ ऊमाथि दृष्टि लगाउनुहुन्छ, किनकि तपाईँले उसलाई स्वर्गदूतहरूभन्दा केही कम बनाउनु भयो र उसलाई महिमा र आदरको मुकुट पहिराउनु भयो। तपाईँले उसलाई तपाईँका हातहरूको कामहरूमाथि प्रभुता राख्ने तुल्याउनु भयो। तपाईँले सबै कुराहरू उहाँको पाउमुनि के गर्नुभयो, राख्नुभयो। यो चाहिँ अझ प्रभु येशू मसीहको बारेमा गरेको कुरा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। उहाँको पुत्रको बारेमा गरेको कुरा यहाँनिर मानिसको सन्तान भनेर भजन सङ्ग्रहमा लेखेको छ भने हिब्रूमा आइकन त्यसलाई मानिसको पुत्र जो चाहिँ प्रभु येशू आफै आफू हुनुहुन्छ उहाँको विषयमा यस प्रकारले लेखेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। उहाँले सबै कुरो पाउमुनि गरिकन यबुसीहरूलाई शत्रुलाई आफ्नो पाउमुनि गरिकन उहाँले त्यो राज्यलाई के गर्नुभयो, स्थापित उहाँले गर्नुभयो। हिब्रू किताब 1 अध्यायको यहाँनिर 8 पदमा लेखेको छ, तर पुत्रको विषयमा उहाँ भन्नुहुन्छ, हे परमेश्वर तपाईँको सिंहासन युगानुयुग रहन्छ, धार्मिकताको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो। आज उहाँको पुत्रको विषयमा आज भनिएको छ, उहाँले के गर्नुहुन्छ, राज्य गर्नुहुन्छ है, उहाँलाई राजा नियुक्त। अनि कहाँनिर? सियोनमा, यरूशलेममा उहाँलाई राजा के गरेको छ, नियुक्त गरेको छ। अनि कसरी उहाँले गर्नुभयो? यहाँनिर 2 पदमा है, 2 अध्यायको यहाँनिर है 6 पदमा आइकन भन्छ, तर कसैले कुनै ठाउँमा यसो भन्दै गवाई दिए, मानिस के हो र तपाईँ उनीप्रति ध्यान राख्नुहुन्छ, अथवा मानिसको पुत्र जो प्रभु येशू हुनुहुन्छ तपाईँ उनीमाथि दृष्टि लाउनुहुन्छ, तपाईँले उनलाई स्वर्गदूतहरूभन्दा केही कम बनाउनु भयो, तपाईँले उनलाई महिमा र आदरको मुकुट पहिराउनु भयो र उनलाई आफ्ना हातका कामहरूमाथि नियुक्त गर्नुभयो। तपाईँले सबै कुराहरू उहाँको पाउमुनि अधीनमा के गर्नुभयो, राख्नुभयो। यसकारण प्रभु येशू मसीहले यस प्रकारले यरूशलेममा आइकन उहाँले के गर्नुभयो, आज है शत्रुलाई आफ्नो पाउमुनि उहाँलाई गरिदिनु। कसरी गर्नुभयो? यरूशलेममा उहाँले दुःख सहिकन, यरूशलेममा आइकन उहाँले आज क्रुसमा गइकन उहाँले आफ्नो प्राण दिइकन मृत्युद्वारा है यो शत्रुलाई के गर्नु पऱ्यो, अधीनतामा राख्नु। यस कारण यही कुरालाई अगाडि बढाउँदै यहाँनिर 2 अध्यायको हिब्रू किताब 2 अध्यायको 14 पदमा आइकन भन्छ, यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएको हुनाले उहाँ आफै पनि उसरी नै ती कुराहरूको भागी हुनुभयो, मृत्युद्वारा मृत्युको सामत भएको अर्थात् शैतानलाई नष्ट गर्ने, शत्रुलाई नष्ट गर्नलाई, साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई प्रभु येशू मसीहले आज क्रुसमा गइकन उहाँले त्यो शत्रुलाई आफ्नो पाउमुनि के गरिदिनु भयो, कुल्चिदियो। यबुसीको नामको अर्थ ट्रोडन अन्डर फुट, आज पाउमुनि कुल्चिदिनु। आज प्रभु येशू मसीहले शत्रुलाई पाउमुनि कुल्चिकन उहाँले आफ्नो राज्यलाई के गर्नुभयो, स्थापित गर्नुभएको कुरालाई आज हामी के गर्न सक्छौँ, देख्न। यस कारण यहाँनिर यरूशलेममा उहाँले दुःख भोग्नुहुन्छ, यरूशलेममा उहाँ क्रुसमा गइकन उहाँ मर्नुहुन्छ भन्ने कुरालाई यहाँनिर लुका रचित सुसमाचार यहाँनिर 9 अध्यायमा यो कुरो लेखेको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यहाँनिर कति मिठो आज यो कुरोहरू मिलाएर यहाँनिर लेखेको हामी देख्न सक्छौँ। 9 अध्यायको है लुका किताब 9 अध्यायको यहाँनिर 22 पदमा प्रभु आफै भन्नुहुन्छ, 9 अध्यायको 22 पद 9:22, मानिसका पुत्रले धेरै दुःख भोग्नु, बुढा प्रधानहरू, मानिसको पुत्रले धेरै दुःख भोग्नु, बुढा प्रधानहरू, मुख्य पुजारी र शास्त्रीहरूद्वारा रद्द गरिनु, मारिनु र तेस्रो दिनमा बिउताइनु पर्छ।
प्रभुले के गर्नुभयो, आफ्नो मृत्युको बारेमा उहाँले यो भविष्यवाणी के गर्नुभयो, गर्नुभयो। अनि यो विषयमा चर्चा गर्ने निम्ति अब कसरी चाहिँ यरूशलेममा दुःख भोग्नुपर्ने है, यो विषयमा आज त्यहाँनिर एउटा रूप प्रभु यीशु मसीहको रूप परिवर्तन भएको, उहाँ महिमामा आएको कुरा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। अनि 9 अध्यायको यहाँनिर अब 31 पदमा आएपछि मोशा र एलिया पनि त्यहाँनिर देखा पर्छ। अनि 31 पद लेखेको छ, जो महिमामा देखा परे र उहाँको मृत्युको विषयमा बात गरे, जुन चाहिँ उहाँले यरूशलेममा पुरा गर्न लाग्नुभएको थियो। यरूशलेममा चाहिँ उहाँ मृत्युमा गइकन उहाँले शत्रुलाई के गर्नुहुन्छ, पाउतले उहाँले कुल्चिदिनुहुन्छ। आज त्यो म्यान्जरमा उहाँले जन्म लिएर, त्यो डुँडमा उहाँले जन्म लिएर है आज क्रुसमा गइकन यरूशलेममै उहाँले यो काम गर्नुहुन्छ। अनि अगाडिबाट नै उहाँले के गर्नुभयो, यरूशलेममा जान उहाँ एकदमै आज के हुन्छ, उत्सुक हुनुहुन्थ्यो। अनि त्यो समयदेखि यहाँनिर लेखेको छ 9 अध्यायको यहाँनिर 51 पदमा आइकन, 51 आइकन यहाँनिर यस प्रकारले लेखेको हामी देख्न सक्छौँ। अनि यस्तो भयो, जब उहाँको माथि उठाइने समय आयो तब यरूशलेम जान उहाँले आफ्नो चेहरा दृढतापूर्वक फिराउनु भयो। अब त्यो मनमुहाव, अब मैले यरूशलेममा गइकन मर्नुपर्छ, त्यहाँनिर गइकन म शैतानलाई के गर्छु, मेरो पाउतले म कुल्चिदिनेछु, यबुसीलाई म के गर्छु, बसमा ल्याउनेछु, अनि यरूशलेममा म के गर्नेछु, धार्मिकताको राज्य म स्थापित गर्नेछु। उहाँ आफ्नो चेहरालाई यरूशलेमतर्फ अनि अगाडि उहाँ बढिरहनु भएछ, अगाडि बढिरहनु भएछ। अनि यरूशलेम पुग्ने बेलामा है एउटा घटना त्यहाँनिर एउटा है त्यो घटना उहाँ कसरी राजा उहाँ बन्नुहुन्छ भन्ने कुरालाई यहाँनिर बताएको हामी मत्तीको किताब, मत्ती रचित सुसमाचार 21 अध्यायमा त्यो कुरा हामी त्यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ। मत्ती रचित सुसमाचार 21 अध्याय, मत्ती रचित सुसमाचार 21 अध्यायमा यहाँनिर है लेखेको छ 21 अध्यायको 5 पदमा, सियोनको छोरीलाई भन है, यरूशलेमलाई भन, हेर तिम्रा राजा, हेर तिम्रा राजा नम्र र गधामाथि बसेर, अर्थात् एउटा गाडु गधाको बच्चामाथि बसेर तिमी कहाँ आउनुहुँदैछ। यरूशलेममा प्रभु यीशु मसीह यस प्रकारले है यद्यपि नम्र दिन बनिकन उहाँ जानुभयो, तर एउटा है गधाको आज माथि बसेर उहाँ के गर्नुभयो है, राजा बनिकन। अनि सबैजनाले उहाँको विषयमा होसन्ना, आज प्रभुको महिमा होस् भन्दै उनीहरू के गरे रे, कराए रे। अनि यस प्रकारले प्रभु के गर्नुभयो, यरूशलेममा उहाँ प्रवेश गर्नुभएको कुरा यहाँनिर हामी कहाँनिर देख्छौँ है, यहाँनिर है यो यरूशलेममा उहाँ प्रवेश गर्नुभयो भनेर त्यहाँनिर लेखेको कुरा हामी पाउँछौँ 10 पदमा। अनि उहाँ यरूशलेममा पस्नुभयो, एउटा राजा बनिकन, म चाहिँ राजा हुँ, आउनेवाला राजा म हो, धार्मिकताको राज्य स्थापित म गर्दैछु। अब कसले चाहिँ उनीहरूलाई स्वीकार गर्न सक्छ है? त्यहाँनिर त्यो मानिसहरू जो थिए नम्र थिए, दीन थिए, उनीहरूले प्रभुलाई के गर्छ, यस प्रकारले स्वागत गरेको कुरा, राजाको रूपमा स्वागत गरेको कुरा आज हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। यस कारण अहिलेको यो समयमा प्रभुले आज हामीलाई के विचार उहाँले यहाँनिर दिन चाहनुभएको छ भने, दाउदलाई उहाँले यरूशलेमका ज्वाइँ गरिकन त्यहाँनिर आफ्नो राज्य स्थापित गरिकन पछिबाट दाउदको पुत्र भनिकन प्रभु यीशु मसीहलाई भनिन्छ। अनि परमेश्वरको पुत्र जो मानिसको पुत्र पनि आज के गर्नुभयो, बन्नुभयो। उहाँ चाहिँ अब यरूशलेममा राज्य गर्नुहुन्छ भन्ने कुरा पहिलाबाट नै आज यो घोषणा गरिकन कसरी बन्नुहुन्छ है, आज कसरी शत्रुलाई चाहिँ पाउतले कुल्चिकन उहाँले राज्यलाई स्थापित गर्नुहुन्छ भन्ने कुरा आज हामी यस प्रकारले के गर्न सक्यौँ, हामीले अहिलेको यो सबै पढेका पदहरूबाट हामीले के गर्न सक्यौँ, देख्न सक्यौँ। किनभने परमेश्वर हृदयको चाहना आज परमेश्वरले यस प्रकारले यो यरूशलेममा, यो आत्मिक यरूशलेममा है, एउटा नयाँ यरूशलेम भनिकन त्यो पछिबाट हामी प्रकाशको किताबमा हामीले के गर्न सक्छौँ, पाउन सक्छौँ। त्यहाँनिर उहाँले आफ्नो राज्यलाई स्थापित गर्न सक्नुहुन्छ। अनि त्यो राज्य चाहिँ, त्यो यरूशलेम चाहिँ हामी आफै हौँ। हाम्रो व्यक्तिगत जीवन, हाम्रो पारिवारिक जीवन, हाम्रो मण्डलिक जीवन जो पनि छ, हामी यरूशलेम हौँ। आज हामीमा प्रभुले के हुन्छ, आफ्नो राज्यलाई स्थापित गर्न चाहनुहुन्छ। अनि कसरी उहाँले गर्नुहुन्छ? हाम्रो हृदयमा जन्मन चाहनुहुन्छ। अनि उहाँ आज है हामीलाई यस प्रकारले त्यो राज्य हाम्रो जीवनमा स्थापित गर्ने निम्ति उहाँ के गर्नुभयो, क्रुसमा मर्नुभयो है, उहाँले दुःख सहनुभयो र महिमामा उहाँ के गर्नुभयो, प्रवेश गर्नुभएको कुरा, त्यो राजा बन्नुभएको कुरा आज हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। यस कारण यो घोषणा त्यहाँनिर गरेको छ, यरूशलेममा उहाँले राज्य गर्नुहुन्छ, मेरो जीवनमा उहाँले राज्य गर्नुहुन्छ, मेरो परिवारमा उहाँले राज्य गर्नुहुन्छ, मेरो मण्डलीमा उहाँले के गर्नुहुन्छ, राज्य गर्नुहुन्छ। यो कुरा आज हामीले के गर्नुपर्छ, थाहा गर्नुपर्छ। यस कारण हाम्रो जीवन हामीले जाँच्नुपर्छ। यो वचन जब हामी सुन्छौँ, अझ अगाडि बढेर जब हामी वचनलाई सुन्दै हामी जान्छौँ, आज हामीले यो कुरो थाहा गर्नुपर्छ है। के थाहा गर्नुपर्छ? प्रभु मेरो जीवनमा राज्य गर्न चाहनुहुन्छ, मेरो परिवारमा राज्य गर्न चाहनुहुन्छ, मेरो मण्डलीमा उहाँले राज्य गर्न चाहनुहुन्छ। के म यसको निम्ति तयार छु? के साँच्चै नै प्रभुले मेरो जीवनमा राज्य गरिरहनु भएको छ? के प्रभुले मेरो परिवारमा राज्य गरिरहनु भएको छ? के मेरो मण्डलीमा प्रभुले राज्य गरिरहनु भएको छ? है, आज यो कुरालाई हामीले के गर्नुपर्छ, थाहा गर्नुपर्छ। यहाँनिर यशायाह किताबमा यो घोषणा त्यहाँनिर के गर्छ, गरेको कुरा हामी पाउन सक्छौँ। यशायाह किताब 52 अध्याय, यशायाह किताब यहाँनिर हामी यशायाह किताबमा हामी कहाँनिर यहाँनिर पाउँछौँ भने पहिला 40 अध्यायमा, यशायाह किताब 40 अध्यायको है, 40 अध्यायको 9 पदमा यो कुरो के गर्छ लेखेको कुरा हामी पाउन सक्छौँ। यशैया किताब 40 अध्यायको 9 पदमा, हे शुभ समाचार ल्याउने सियोन, अग्लो पहाडमाथि चढ, हे शुभ समाचार ल्याउने यरूशलेम, जोडले आफ्नो स्वर उचाल, त्यो उचाल, नडरा, यहुदाका सहरलाई भन्, हेर तिमीहरूका परमेश्वर। अनि यो कुरोलाई बढाउँदै आज 52 अध्यायको 7 पदमा पनि यो कुरो के छ लेखेको हामी पाउनु। यो शुभ समाचार दिने जो हुन्छन् है, आज उहाँले हामीमाथि के हुनुहुन्छ, राज्य गर्नुहुन्छ। 9 पदमा, हे यरूशलेमका उजाड भएका ठाउँहरू है, यहाँनिर 52 अध्यायको 7 पदमा, पहाडमाथि उसका पाउहरू कति सुन्दर, जसले शुभ समाचार ल्याउँछन्, जसले शान्तिको प्रचार गर्छ, जसले असल कुराको शुभ समाचार ल्याउँछ, जसले उद्धारको प्रचार गर्छ, जसले सियोनलाई तेरो परमेश्वरले राज्य गर्नुहुनेछ भनी भन्छ। आज हाम्रो जीवनमा यो कुरो आज के हुनुपर्छ, पुरा हुनुपर्छ। परमेश्वरले आज हाम्रो जीवनमा उहाँले राज्य गर्नु उहाँले चाहनुहुन्छ। यस कारण हामी यरूशलेम हो, हामी आत्मिक यरूशलेम हो, हामी नयाँ यरूशलेम हो। परमेश्वरले आज बनाइरहनु भएको छ। अनि विशेष गरी यसको पर्खाल चाहिँ आज बनिनुपर्छ। यो बारेमा हामी दुईटा विचारहरू हामी के गर्नेवाला छौँ, आज हेर्नेवाला छौँ है। छोटकरीमा हामी हेर्छौँ है। पहिलो विचार चाहिँ छ गड्स प्लान फर यरूशलेम। जेरुसलेमको निम्ति परमेश्वरले राख्नुभएको जो पनि योजना छ, के योजना उहाँले के गर्नुभएछ, राख्नुभएछ, कुन विचार लिकन उहाँले यरूशलेमलाई आज उहाँले बनाउन चाहनुभएछ है। यो सबभन्दा पहिलो कुरा हो। दोस्रो कुरो गड्स प्रपोजल फर यरूशलेम। यरूशलेमको निम्ति परमेश्वरले राख्नुभएको प्रस्ताव जो उहाँले आज हामीलाई राख्नुहुन्छ। तिमीले के गर्नुपर्छ, यरूशलेममा अब तिमीहरू जानुपर्छ है। अब उठाउ, आऊ हामी यरूशलेम जाउँ र के गरौँ, त्यहाँको पर्खाललाई के गरौँ, निर्माण गरौँ है। यो चाहिँ आज उहाँको प्रस्ताव, उहाँले आज हामीप्रति राख्नु। आज हामीले पनि के गर्नुपर्छ, अब यरूशलेममा हामी जानुपर्छ। हाम्रो जीवनमा आज हामी प्रवेश गर्नुपर्छ। हाम्रो जीवनलाई प्रवेश गर्नु हामीले आफ्नो जीवनलाई जाँच गर्नुपर्छ। जाँच गरिकन त्यो पर्खाल बनाउनुपर्छ। जुन पर्खाल आज यहाँ त्यो यरूशलेममा आज जुन पनि पर्खाल आज के भएको थियो, भत्किएको अवस्थामा त्यहाँनिर हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यस्तो खालको दुर्दशामा यो आवश्यकता त्यहाँनिर पऱ्यो पर्खाल भने पछिबाट त्यो कुरालाई हामी के गर्छौँ, यो सबभन्दा पहिला परमेश्वरले राख्नुभएको यरूशलेमप्रतिको योजनालाई हामी के गर्नेवाला छौँ, हेर्नेवाला छौँ। पाँचवटा कुराहरू मैले यस प्रकारले पाएँ। सबभन्दा पहिलो कुरो, किन परमेश्वरले यरूशलेमलाई आज उहाँले बनाउन चाहनुभयो है। यहाँनिर हामी यसलाई दोस्रो इतिहासको किताब 6 अध्यायमा हामी पाउँछौँ। सेकेन्ड क्रोनिकल च्याप्टर 6, दोस्रो इतिहास किताब 6 अध्याय, 6 अध्यायको यहाँनिर 6 पदमै लेखेको रहेछ। के लेखेको छ? तर मैले यरूशलेमलाई मेरो नाम त्यहाँ रहोस् भनी चुनेको छु अनि दाउदलाई मेरो प्रजा इजरायलमाथि शासन गर्नलाई चुनेको छु। के को निम्ति परमेश्वरले यरूशलेम चुन्नुभएको रहेछ है? मेरो नाम त्यहाँ रहोस् भनिकन। आज परमेश्वरले यरूशलेममा आफ्नो नाम उहाँले के हुन चाहन्छ, राख्न चाहनुभएछ। आज यरूशलेममा मेरो जीवनमा परमेश्वरले आफ्नो नाम राख्न चाहनुभएछ। मेरो नामबाट अब परमेश्वरको महिमा हुनुपर्छ, मेरो नामद्वारा परमेश्वरको प्रशंसा हुनुपर्छ, मेरो परिवारद्वारा परमेश्वरको नामको महिमा आज हुनुपर्छ, मेरो मण्डलीमा आज परमेश्वरको नाम रहिरहेको हुनुपर्छ। आज परमेश्वरले आफ्नो नाम राख्न निम्ति यरूशलेमलाई उहाँले के हुनुभएछ, चुन्नुभएको छ। यो नाम अति नै महान छ। परमेश्वरले आफ्नो महान नामको आज चर्चा भएको उहाँले चाहना गर्नुहुन्छ। सूर्योदयदेखि लिएर सूर्यास्तसम्म मेरो नाम महान हुनेछ, अन्य जातिले यो कुरो थाहा पाउनेछन्। आज परमेश्वरको वचन यस प्रकारले भन्छ, मलाकी किताब 1 अध्यायको 11 पदमा, मलाकी किताब 1 अध्यायको 11 पदमा है, यानि हामी यो नामको बारेमा यहाँ पाउँछौँ। परमेश्वरले आफ्नो नामलाई कति महान उहाँले तुल्याउन चाहनु, उहाँले घरिघरि भन्नुहुन्छ, किनकि सूर्योदयदेखि लिएर सूर्यास्तसम्म नै अन्य जातिहरूको बिचमा मेरो नाम महान हुनेछ अनि हरेक ठाउँमा मेरो नामको निम्ति धूप र शुद्ध भेटी चढाइनेछ, किनकि अन्य जातिहरूको बिचमा मेरो नाम महान हुनेछ, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। यस कारण यहाँनिर यो नामलाई परमेश्वरले महान तुल्याउन चाहनुभएछ। अनि यरूशलेममा मेरो जीवनमा, मेरो परिवारमा, मेरो मण्डलीमा उहाँले आफ्नो नाम के हुन चाहन्छ, महान। यस कारण दाउदले यो कुरो हृदयमा आफ्नो चाहना राखिकन उसले के गर्छ है, एउटा भवन बनाउने, जुन भवनमा चाहिँ मेरो नाम राखिनुपर्छ। यस कारण यहाँनिर दोस्रो इतिहास किताब 6 अध्यायबाट जहाँबाट हामीले पढ्यौँ है, यहाँनिर भवन निर्माणको काम कार्य त्यहाँनिर बनाउने कुरा त्यहाँनिर गरेको छ। बनाइसकेपछि त्यहाँनिर यो सोलोमनले प्रार्थना गरेको छ, घरिघरि त्यो नामको विषयमा दोहोऱ्याएको छ, तपाईँको नाम, तपाईँको नाम, तपाईँको नाम गरी 14 चोटि जस्तो है त्यो अध्यायभरि आज यसको यो नाम दोहोरिएको कुरा हामी के गर्न सक्छौँ, पाउन। आफ्नो परमेश्वरले त्यो नामलाई यति महान उहाँले के भन्न चाहन्छ राख्नु। यहाँनिर 6 अध्यायको 7 पदमा है, दोस्रो इतिहास 6 अध्यायको 7 पदमा, अनि मेरो पिता दाउदको हृदयमा परमप्रभु इजरायलका परमेश्वरको नामको निम्ति एउटा भवन बनाउने चाहना थियो। कति राम्रो कुरा त्यहाँ हामी पाउँछौँ। तर आज दाउदले बनाउन सकेन। सलोमनले के गर्छ, त्यो भवनलाई बनाउँछ। अनि सलोमनले त्यो भवन बनाउँदा सलोमनले पनि त्यसरी नै भन्छ, म परमेश्वरको नामको निम्ति एउटा भवन बनाउने मैले के गर्छु, निर्णय लिएको छु। आज हामीले यो निर्णय के गर्नुपर्छ, लिनुपर्छ। दोस्रो इतिहास किताब 2 अध्यायको है, दोस्रो इतिहास किताब 2 अध्यायको 1 पदमा, अनि सुलेमानले परमप्रभुको नामका निम्ति एउटा भवन बनाउने निश्चय गरे। कति मिठो कुरा यहाँ हामी पाउँछौँ परमेश्वरको नामको निम्ति। यसकारण आज हाम्रो हृदयमा त्यो चाहना हुन्छ आज है, यो भवन जो पनि छ, आज मेरो हृदय, आज मेरो परिवारको जीवन, मेरो परिवार, मेरो मण्डली, आज यहाँनिर परमेश्वर आफ्नो नाम के गर्नु चाहनुहुन्छ र यो नाम साँच्चै नै महान छ। यो नाम यति महान छ, पछिबाट आइकन हामी देख्छौँ है, हामी सुन्छौँ। अब त्यो सबै कुरो हेर्ने हाम्रोमा समय छैन। यो नाम यति महान छ, यो नामद्वारा सारा संसारका मान्छेले के गर्छ अरे, उद्धार पाउँछ। संसारमा कुनै पनि अरू नाम दिएको छैन, सो आकाशमा नि, पृथ्वीमा है, अनि पृथ्वीमाथि कुनै नाम त्यहाँनिर दिएको छैन जुन नामद्वारा के गर्छ, उद्धार त्यहाँनिर पाइन्छ। उद्धार दिने सेल्भेसन आज यो नाममा मात्रै के हुन्छ, पाइन्छ। यो प्रेरितको काम 4 अध्यायको 12 पदमा यो कुरो के गर्छ, लेख। यो नाम यति महान छ, यसमा हामी सुरक्षा पाउँछौँ अरे है, हामी सुरक्षित रहन्छौँ अरे। यस कारण हितोपदेश किताब 18 अध्यायको 10 पद, प्रोभर्ब 18:10 त्यहाँ लेखेको छ, आज के गर्छन् अरे है, तपाईँको नाम जो पनि छ यो आज एउटा दृढ गरौँ, जहाँनिर धर्मीजन कुदेर जान्छन् अनि सुरक्षित रहन्छन् भनेको त्यहाँनिर सेफ्टी हामी के हुन सक्छौँ, यो नाममा आज के हुन सक्छौँ, पाउन सक्छौँ। यो नाम यति महान छ, यो नाममा आज हामी चङ्गाई पाउन सक्छौँ, साउन्डनेस हामी पाउन सक्छौँ। यो नाम यति महान छ, यो नाममा आज हामी बल पाउँछौँ, सामर्थ हामी पाउँछौँ। यसलाई हामी प्रेरितको काम 3 अध्यायको 16 पदमा यो कुरो लेखेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यो नाम यति महान छ, यसो यो नामलाई राख्न हाम्रो जीवनमा यो नाम सधैँ नै के हुनुपर्छ, आज दोहोरिरहनुपर्छ। यो नामको महिमा आज हामीले के गर्नुपर्छ अरे, गर्नुपर्छ अरे। दोस्रो भजन सङ्ग्रह किताब 29 अध्यायको 2 पदमा यो नामलाई है पाइने जो पनि आज महिमा तिमीले देऊ भनिकन त्यहाँनिर लेखेको कुरा हामी के हुन सक्छौँ, देख्न सक्छौँ नि। यो नामलाई आज हामीले के गर्नुपर्छ, उच्च हामीले के गर्नुपर्छ, यसलाई हामीले पार्नुपर्छ है। भजन सङ्ग्रह किताब 30 अध्यायको 15 पदमा यो कुरो के गर्छ त्यहाँनिर लेखेको छ। 20 अध्यायको 5 पदमा यो नामको झन्डा हामीले के गर्नुपर्छ, खडा गर्ने, एउटा विजय। यो नाममा आज हामी विजय पाउन सक्छौँ। दाउदको कुरा हामी पाउँछौँ, दाउदले कसरी त्यो पलिस्तीमाथि विजय, उसले के भन्छ, म परमेश्वरको नाम लिकन म के गर्छु, आउँदैछु। अनि पलिस्तीलाई उसले के गर्छ, सजिलैसँगले जितेको कुरा हामी त्यहाँनिर पाउन सक्छौँ। यो नामले आज हामीले विजय दिन्छ, शत्रुमाथि आज विजय दिन्छ। यसकारण यो नामलाई हाम्रो जीवनमा सधैँ नै लिकन हामी हिँड्नुपर्छ। मिका किताब 4 अध्यायको 5 पदले कि 5 अध्यायको 4 पदले आज यस प्रकारले त्यहाँनिर भनेको कुरा हामी पाउन सक्छौँ। किन त्यहाँ के लेखेको छ है, अरू पनि आफ्नो आफ्नो देवताको नाम लेखेर हिँड्छन् भने हामी पनि के गर्नुपर्छ अरे, परमेश्वरको नामलाई लिकन आज हामी के गर्नुपर्छ, हिँड्नुपर्छ। भजन सङ्ग्रह 34 अध्यायमा लेखेको छ, यो नामलाई हामीले उच्च पार्नुपर्छ है। यो नाम यति महान छ, त्यसैले यो नामलाई आज हामीले साँच्चै नै उच्च हामीले पार्नुपर्छ। यो नाम हामीले उपासना हामीले के गर्नुपर्छ अरे, चढाउनुपर्छ। भजन सङ्ग्रह 96 अध्यायमा यो कुरो लेखेको हामी के गर्न सक्छौँ, पाउनु सक्छौँ। यस प्रकारले हामीले परमेश्वरको उपासना, परमेश्वरको प्रशंसा, भक्ति गर्दै यो नामलाई आज हामीले हाम्रोमा समय नभएको सबै पदहरू हामीले हेर्न पायो, तर यो पदहरू तपाईँले सुन्नुभयो, तपाईँले हेर्नुहोस् वचनमा है। आज त्यहाँनिर नाम, त्यो नामको महिमा त्यहाँनिर गरेको कुरा हामी के गर्न सक्छौँ, देख्नु। यो पहिलो कुरा भयो। दोस्रो कुरो, आज परमेश्वरले आज है यरूशलेमलाई किन उहाँले चुन्नुभयो, यो कुरा हामी यहाँनिर है उहाँ यशायाह किताबमा पाउँछौँ। यशायाह किताब 62 अध्याय, यशायाह किताब 62 अध्याय 62, 62 अध्यायको 7 पदमा त्यहाँनिर लेखेको छ, अनि जबसम्म उहाँले यरूशलेम स्थापित गर्नुहुन्न र पृथ्वीमा त्यसलाई प्रशंसाको पात्र तुल्याउनुहुन्न, तबसम्म उहाँलाई विश्राम नदेऊ। आज परमेश्वरले आज यो यरूशलेमलाई उहाँले के गर्न चाहनुहुन्छ, प्रशंसाको पात्र पृथ्वीमा भन्दैछ त्यहाँनिर, पृथ्वीभरि नै प्रशंसाको पात्र उहाँले बनाउनु। कति ठुलो विचार परमेश्वरले आज हाम्रो जीवन दियो। हामी यरूशलेम हो, आज हामीलाई परमेश्वरले पृथ्वीभरि नै प्रशंसाको पात्र उहाँले बनाउन चाहनुहुन्छ। कति ठुलो विचार उहाँको। आज हामी चाहिँ किन हामी यति साह्रो हल्का हामी बनेका छौँ? आज परमेश्वरले हामीलाई प्रशंसा, हामीलाई उहाँको प्रशंसा होइन, हाम्रो प्रशंसा आज सारा पृथ्वीभरि भएको उहाँले चाहनु। यति ठुलो विचार उहाँले राखिकन आज उहाँले काम गर्नु। उहाँले के भन्नुहुन्छ यहाँनिर 62 अध्यायको 1 पदमा लेखेको छ, सियोनको खातिर म चुप रहने छैन, यरूशलेमको खातिर म तबसम्म विश्राम लिने छैन। यति साह्रो परमेश्वरले है उहाँ एकदमै लागि पराई गरिरहनु भएको छ, उहाँ लागिरहनु भएको छ यरूशलेमलाई बनाउन निम्ति, यरूशलेमलाई प्रशंसाको पात्र बनाउनु निम्ति परमेश्वरले आज के गर्नुहुन्छ है, यरूशलेमको निम्ति उहाँले यति कोसिस गरिरहनु भएको छ। के गर्नुहुन्छ भने उहाँले जबसम्म त्यसको धार्मिकता उज्यालो झैँ अनि त्यसको उद्धार बलिरहेको बत्ती झैँ फुटेर निस्कँदा, परमेश्वरले जो उद्धारको प्रबन्ध हामी गरिदिनु भयो, धार्मिकताको प्रबन्ध प्रभुले हामी गरिदिनु भयो, आज यो के हुनुपर्छ, चम्किँदै जानुपर्छ। धार्मिकता चाहिँ जहिले पनि चम्कँदै अझै उज्यालो हुँदै उज्यालो हुँदै जाने बाटो भनिकन, धर्मीजनको बाटो भनिकन हामी है हितोपदेश किताब 4 अध्यायको 12 पदतिर हामी त्यहाँनिर के हुन सक्छौँ, पाउन सक्छौँ। आज धार्मिकता चाहिँ चम्किरहनुपर्छ, जबसम्म चम्कँदैन हाम्रो धार्मिकता, प्रभुले हामीलाई दिएको जुन धार्मिकता छ हाम्रो जीवनमा, जो साक्षीद्वारा, जो गवाहीद्वारा, जबसम्म यो आज यो धार्मिकतालाई हामी आज है एउटा चम्किरहने एउटा है आज त्यो तारा जस्तो धेरैलाई धार्मिकतातिर फिराउने तारा झैँ चम्कन्छन् भनिकन दानियल किताब 12 अध्यायको 3 पदमा लेखेको कुरा हामी के हुन सक्छौँ पाउनुहोस्। आज परमेश्वरलाई हामी चम्किरहेको है, हाम्रो प्रशंसा भएको परमेश्वरले के हुन्छ चाहना गर्नुहुन्छ। अनि उद्धार चाहिँ बलिरहेको बत्ती झैँ भनेर यहाँनिर बलिरहेको बत्ती झैँ सधैँ नै आज हामी बलिरहेको हुनुपर्छ है। त्यसले गर्दा त्यो उद्धारलाई देखिकन, परमेश्वरको उद्धारलाई देखिकन, परमेश्वरको धार्मिकतालाई हाम्रो जीवनमा देखिकन अब के गर्छन् अरे है मानिसहरू के गर्छन् अरे त्यतातिर आउँछन् अरे। अनि 2 पदमा 62 अध्यायको 2 पदमा, अनि अन्य जातिहरूले तेरो धार्मिकता र सबै राजाहरूले तेरो महिमा देख्नेछन्। यरूशलेमको महिमा, यरूशलेमको यहाँनिर धार्मिकता, अनि त एउटा नयाँ नामले कहलाइनेछस् जुन नाम परमप्रभुको मुखले राख्नेछ। 3 पद, अनि परमप्रभुको हातमा त महिमाको मुकुट र तेरो परमेश्वरको हातमा राजकीय शिरपेच हो। हेर्नु कस्तो ठुलो विचार परमेश्वर आज हामीप्रति राख्नुभएको छ। प्रशंसाको पात्र उहाँले आज हामीलाई बनाउन चाहन्छ, यरूशलेमलाई बनाउन चाहन्छ, अर्थात् हामीलाई उहाँले बनाउन चाहनुभएको छ। यसमा आज परमेश्वरको यो योजनालाई लिइकन, यो परमेश्वरको योजनाबारे हामीले के हेरिरहेका छौँ। उहाँले आज है कसरी आज यरूशलेम आफ्नो नाम उहाँले राख्न चाहनुहुन्छ भने दोस्रो विचार हामीले पायौँ, उहाँले यरूशलेमलाई एउटा प्रशंसाको पात्र उहाँले के चाहन्छ, बनाउन उहाँले चाहन्छ। तेस्रो कुरा हामी पाउँछौँ है, यरूशलेम एउटा आनन्दको कारण उहाँले के चाहन्छ अरे बनाउनु, त्यो आनन्दलाई उहाँले सृष्टि गरिदिनुहुन्छ अरे, बनाइदिनुहुन्छ अरे यरूशलेममा है। यसलाई हामी यशायाह किताब 65 अध्यायमा हामी पाउँछौँ। यशायाह किताब 65 अध्याय 65मा 65 अध्यायको यानि हामी 18-19 पदमा यहाँनिर लेखेको कुरा हामी पाउन सक्छौँ। तर जुन कुरो म सृष्टि गर्छु त्यसमा तिमीहरू सदा सर्वदा आनन्दित हो र रमाओ, किनकि हेर म यरूशलेमलाई एउटा रमाहट र त्यसका मानिसहरूलाई एउटा हर्षको रूपमा म सृष्टि गर्नेछु। 19 पद, म यरूशलेममा रमाउनेछु, मेरो प्रजामा म आनन्दित हुनेछु। कति मिठो कुरा यहाँ परमेश्वर आज हाम्रो बिचमा रहिकन आज परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी छ भनिकन भन्छ। यस कारण यहाँनिर आनन्द सृष्टि गर्छु भन्नु मतलब परमेश्वर आफै आफ हाम्रो बिचमा आइकन के हुन्छ उहाँ बस यो उहाँले चाहना, यो उहाँको हृदयको चाहना हो। उहाँले भन्नुहुन्छ म यरूशलेममा आइकन के गर्नेछु, बस्नेछु। दाउदले परमेश्वरको हृदयको चाहनालाई पुरा गरेको खण्डमा यहाँनिर भजन सङ्ग्रह किताब 132 अध्यायमा यो कुरो लेखेको हामी पाउन सक्छौँ। भजन सङ्ग्रह किताब 132 अध्याय यहाँनिर सियोन भनेर लेखेको छ। सियोनलाई हामी यरूशलेम भनिकन हामी बुझ्यौँ भने सुरुमा नै हामीले हेरेका थियौँ सियोन चाहिँ के हो, यरूशलेमको एउटा भाग हो है, पश्चिमपट्टिको पर्वत है। आज यो कुरो हामी यहाँनिर देख्न सक्छौँ। यसरी नै 132 अध्यायको 13 पदमा लेखेको छ, किनभने परमप्रभुले सियोनलाई चुन्नुभएको छ, उहाँले यसलाई आफ्नो वासस्थानका निम्ति चाहनुभएको छ, यो सधैँको निम्ति मेरो विश्राम स्थान हो, यहाँ म बस्नेछु, किनकि यसलाई मैले चाह गरेको छु। यसमा परमेश्वर हामीमा उहाँ के हुनुहुन्छ, यरूशलेममा उहाँ के हुनुहुन्छ, बस्नुहुन्छ। उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ। भजन सङ्ग्रह 16 अध्यायको 11 पदले के गर्छ भन्छ, प्रभु हाम्रो बिचमा आइकन उहाँ त्यो आनन्दको कारण हामीलाई बनाउनुहुन्छ। अनि भजन सङ्ग्रह 48 अध्यायमा आइकन यहाँले भन्छ है, यो सियोन जो पनि छ अर्थात् यरूशलेम जो पनि छ, यो चाहिँ सारा पृथ्वीको हर्षको कारण भनेर के गर्छ लेखेको हामी पाउन सक्छौँ। भजन सङ्ग्रह किताब 48 अध्यायको 2 पद, उचाइमा सुन्दर सम्पूर्ण पृथ्वीको हर्ष सियोन पर्वत हो। कति मिठो कुरा हामी यहाँनिर पाउन सक्छौँ। आज परमेश्वरले यो आज हाम्रो जीवनको निम्ति यो कुरा उहाँलाई, अरूले हाम्रो जीवनद्वारा शान्ति पाएको, अरूले हाम्रो जीवनद्वारा आनन्द पाएको, अरूले हाम्रो जीवनद्वारा सन्तुष्टता पाएको परमेश्वरले के हुन्छ चाहना गर्नुहुन्छ। यस कारण यरूशलेमको विचार जो पनि थियो हाम्रो निम्ति परमेश्वरले राख्नुभएको विचार हो। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ र संसार हामी जिउन पनि हामी के हुनुपर्छ, तयार हुनुपर्छ। केही कुरो भएको छ जुन कुरोद्वारा परमेश्वरले आज यो वचन हामी थाहा उहाँले पुर्याउन चाहनुभएछ। यो हर्षको कारण हामी बन्न सकेका छैनौँ। आज धेरै निम्ति सन्तुष्टका कारण, आशिषको कारण हामी बन्न सकेका छैनौँ। प्रशंसाको कारण आज हामी बन्न सकेका छैनौँ। परमेश्वरको नाम आज हाम्रो जीवनमा आज भएको छैन, यसको बदनामी सायद भइरहेको होला। हामीले यो कुरालाई के गर्नुपर्छ, हेर्नुपर्छ। हाम्रो जीवनलाई जाँचिकन है आज यस प्रकारले परमेश्वरले हामीप्रति राख्नुभएको योजनालाई उहाँको नाम राख्ने, हामीलाई प्रशंसाको पात्र बनाउने, यरूशलेमको प्रशंसाको पात्र बनाउने, यरूशलेममा त्यो आनन्दलाई सृष्टि गरिकन है आफ्नो उपस्थिति दिइकन त्यो आनन्दलाई अझै बढाउँदै जाने। उहाँको आनन्द जो पनि छ यो है वर्णन गर्ने नसकिने आनन्द। पहिला पत्रुस 1 अध्यायको 8 पदमा यो कुरा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। चौथो कुरो छ परमेश्वरले यरूशलेममा त्यो उपासना, उहाँलाई माथि उचालेको, एक्जोल्ट गरेको है, वर्सिप गरेको परमेश्वरले के हुन्छ चाहना गर्नुहुन्छ। जकरिया किताब, यो आज उपासनाको जग्गा, जकरिया किताब 14 अध्यायमा यो कुरा हामी के गर्न सक्छौँ यहाँनिर पाउन सक्छौँ। जकरिया किताब 14 अध्याय, जकरिया किताब 14 अध्यायको यहाँनिर 16 पदमा लेखेको छ। 17 पदलाई हामी पढ्छौँ। 17 पदमा 17, अनि यस्तो हुनेछ पृथ्वीका परिवार परिवारबाट जो कोही सेनाहरूका परमप्रभु राजालाई दण्डवत गर्न अर्थात् उपासना गर्न माथि यरूशलेम जाने छैन, तिनीहरूमाथि पानी पर्ने छैन। यति साह्रो परमेश्वरले यरूशलेमलाई उहाँको उपासना गर्ने जग्गा उहाँले बनाउनु, कोही गएन भने त्यसलाई आशिष पनि पाउँदैन अरे, पानी बर्सिँदैन भनिकन त्यहाँनिर लेखेको छ। एउटा आशिषको कारण बनाउनु निम्ति परमेश्वरले यरूशलेममा आफ्नो उपासना उहाँले लिन चाहन्छ, उहाँलाई माथि उचालेको छ। हाम्रो जीवनद्वारा उहाँलाई माथि उचाल्नुपर्छ, हामीले उपासना उहाँलाई गर्नु र मात्र परमेश्वरले त्यो आशिष आज हामीलाई के हुन्छ दिनुहुन्छ। उपासना तपाईँ रहनुभयो नि है, आज त्यो उपासनाद्वारा परमेश्वर हामीलाई आशिष उहाँले के हुन्छ दिनुहुन्छ। यस कारण हामी उपासना त्यसै हामी गर्दैनौँ। आज परमेश्वरले हामीलाई के हुन्छ आशिष दिनुहुन्छ। हाम्रो जो पनि गरेको जो मेहनत छ उहाँलाई हामीले माथि उचालेको, हाम्रो प्रशंसा स्तुतिलाई उहाँले स्वीकार गर्नुहुन्छ। इजरायलको उपासना रूपी सिंहासन उहाँ के हुन्छ विराजमान हुनुहुन्छ भनिकन आज हामीले देख्यौँ। यस कारण चौथो कुरा हामी पाउँछौँ यो उपासनाको जग्गा यरूशलेम। अनि पाँचौँ कुरो चाहिँ यसको अर्थबाट हामी थाहा पाउँछौँ। यरूशलेमको नामको अर्थ चाहिँ रहेछ है city of peace, possession of peace है। यसले के अर्थ बताउँछ? शान्तिको सहर, पिस भन्ने जो पनि अङ्ग्रेजीमा शब्द छ, यसलाई यहाँनिर भजनसङ्ग्रह किताब 122 अध्यायमा आज दुईटा अर्थ त्यहाँनिर हामी यो पिसको हामी के हुन सक्छौँ पाउन सक्छौँ। यहाँनिर भजनसङ्ग्रह किताब 122 अध्याय त्यहाँबाट अलिकति कुरा हामी हेर्छौँ है। हामी दोस्रो खण्डमा पुगिकन हामी वचन हामी शेष गर्छौँ। अझै 10-15 मिनट लाग्ला है, त्यति समयसम्म हामी केही विचारहरू हामी हेर्नेछौँ। 122 अध्यायमा यरूशलेमको बारेमा यहाँनिर कुरा गरेको छ। एक पदमा, जब तिनीहरूले मलाई भने लौ हामी परमप्रभुको भवनमा जाउँ। यो चाहिँ यरूशलेममा परमेश्वरको भवन भनिकन हामीले पहिला नै हेरिसकेका छौँ। भरे तब म आनन्दित भएँ। दुई पदमा, हे यरूशलेम हाम्रो पाउहरू तेरो ढोकाभित्र उभिनेछन्। आज हाम्रो पाउ यरूशलेमभित्र आज के हुनुपर्छ? हुनुपर्छ। हामी उभिनुपर्छ त्यहाँनिर। उभिँदाखेरि हामी दुईवटा कुरो त्यहाँनिर हामी के हुन सक्छौँ पाउँ। सबभन्दा पहिलो कुरो यरूशलेमलाई हामीले कस्तो अवस्थामा देख्छौँ? यरूशलेम एक सहर झैँ निर्माण गरिएको छ जो एकसाथ टम्म मिलेको छ। 4 पद, जहाँ कुल कुलका मानिसहरू यहाँका कुलहरू परमप्रभुको नामलाई धन्यवाद चढाउन इजरायलका साक्षी कहाँ उक्लँदै जान्छ। अङ्ग्रेजीमा चाहिँ लेखेको छ है यहाँनिर पिसको अर्थ, यरूशलेमको अर्थ यहाँनिर हामी के भन्छ पाउँछ, रिकन्सिलिएसन, मेलमिलाप, हार्मोनी, एकता। यस कारण यहाँनिर यो पिस शब्द जो पनि अङ्ग्रेजीमा आएको छ है, यो शब्दले चाहिँ यहाँनिर है एकतालाई बताउँछ, मेलमिलापलाई के गर्छ बताउँछ। हाम्रो जीवन मेलमिलापमा रहनुपर्छ। यसमा हामी हिब्रू किताब 14 अध्यायको 12 पदमा गइकन त्यहाँनिर भन्छ है, हामी सबैसँग मेलमिलापमा रहौँ, मेलमिलापमा रहने हामी प्रयत्न गरौँ, जसद्वारा मात्र हामी के हुन सक्छौँ परमेश्वरलाई हामी देख्न सक्छौँ अरे। परमेश्वरलाई आज हामी के हुन सक्छौँ भेट्न सक्छौँ। यसमा आज हामीले यो कुरालाई के हुनुपर्छ याद, सबैसँग मेलमिलापमा आज हामी के हुनुपर्छ रहनुपर्छ। यहाँनिर के लेखेको छ एकसाथ टम्म मिलेको। आज परमेश्वरले आफ्नो भवनलाई, यरूशलेमलाई, हाम्रो जीवनलाई, हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई टम्म मिलेको उहाँले के हुन्छ चाहना गर्नुहुन्छ। इफिसी किताब 2 अध्यायमा यो कुरा हामी देख्न सक्छौँ। अलिक छिटो गरिकन हामी हेर्छौँ। इफिसी किताब 2 अध्यायमा है, 2 अध्यायको यहाँनिर है 22-21 पदमा रहेछ, जसमा सारा भवन टम्म मिलेर प्रभुमा एउटा पवित्र मन्दिर बन्नलाई बढ्दै जान्छ। यस कारण यरूशलेमले आज हामीलाई मेलमिलापमा रहनु, एकतामा रहने भन्ने कुरालाई के गर्छ सिकाउँछ। इफिसी किताब 4 अध्यायको यहाँनिर 16 पदमा हामी पाउँछौँ, उहाँबाट नै सम्पूर्ण शरीरले हरेक अङ्गको नाप मुताबिक प्रभावकारी काम अनुसार हरेक जोड्नेको सहायताद्वारा टम्म मिलेर र एकसाथ बाँधिएर प्रेममा आफ्नै उन्नति गर्ने निम्ति शरीरको वृद्धि गर्दछ। यस प्रकारले आज यो जो पनि आज यो यरूशलेमले यस प्रकार हामीलाई मेलमिलाप कुरा, एकता कुरा के गर्छ सिकाउँछ, टम्म मिलेको सहर भनेर यहाँनिर है यरूशलेमको विषयमा बताएछ। र सबैजना त्यहाँनिर के गर्छन् अरे एकसाथ मिलिकन परमेश्वरलाई धन्यवाद चढाउन, परमेश्वरको प्रशंसा गर्न है, इजरायलको निम्ति एउटा साक्षी बन्ने निम्ति उनीहरू के गर्न जान्छ अरे यरूशलेमतिर जान्छ। आउँ हामी यरूशलेममा जाउँ। यरूशलेममा गएको कुरा गर्दैछ है, आज यरूशलेमतिर गइरहेको छ। के गर्छ कुल कुलका मान्छेहरू, कहाँ कहाँबाट मान्छेहरू आउँछन्, भेला हुन्छन्, सारा आज इजरायलभरिका मानिसहरू भेला भइकन है आज उनीहरू के गर्छन् एकसाथ मिलिकन, एकसाथ बाँधिएर हामी शरीर, परमेश्वरले आफ्नो मण्डलीलाई एउटा शरीर बनाउनु, शरीरका अङ्ग अङ्गहरू एकसाथ मिलेर है परमेश्वरले आफ्नो मण्डलीलाई एउटा भवनको रूपमा राख्नुहुन्छ। भवनका सबै आज एक एकवटा इँटाहरू, एक एकवटा जाने त्यहाँनिर बनिने जुन कुराहरू छ, यी सबै कुराहरू आज सरसामग्रीहरू टम्म मिलेर यसपालि प्रभुको निम्ति आज हामीले जिउनु परेछ। यरूशलेमले यो कुरो त्यहाँनिर बताउँछ भने है, दोस्रो कुरो यो पिस भन्ने जुन शब्द छ यसले चाहिँ शान्तिलाई, एउटा शान्त वातावरणलाई के गर्छ बताउँछ। यहाँनिर 122 अध्यायको है भजनसङ्ग्रह 122 अध्यायको 6 पदमा लेखेको छ, यरूशलेमको शान्तिको लागि प्रार्थना गर, जसले तँलाई प्रेम गर्छन् उनीहरूले उन्नति गर्छन्। 7 पदमा तेरो पर्खालभित्र शान्ति होस् र तेरा महलभित्र उन्नति होस् है। अनि 8 पदमा मेरा दाजुभाइ र मेरा साथीहरूको खातिर अब म भन्नेछु, तँभित्र शान्ति होस्। यरूशलेम सधैँ नै शान्ति, पोजिसन अफ पिस भनेर लेखेको कुरा हामी त्यहाँनिर के गर्न सक्छौँ, पाउन सक्छौँ। शान्तिलाई आफ्नो कब्जामा राखिकन आज हाम्रो जीवनमा परमेश्वर त्यो शान्ति उहाँले ल्याउनु। कस्तो खालको शान्ति, अद्भुत शान्ति छ, एउटा महा ठुलो शान्ति भनेर भनिसकेर 165 अध्याय 119 अध्यायको 165 पदमा लेखेको छ भने एउटा सिद्ध शान्ति भनेर लेखेको हामी पाउन सक्छौँ। यशायाह किताब 26 अध्यायको 3 पदमा भने है, आज यशायाह किताब 66 अध्यायको 13 पदमा होला है, त्यहाँनिर के लेखेको छ, त्यो जुन शान्ति छ, यो शान्ति चाहिँ आज कस्तो छ भने नदी जस्तो, 66 अध्यायको 12 पदमा रहेछ है, एउटा नदी जस्तो शान्ति। यो शान्ति आज के छ, समाजलाई माफ गर्ने है। यो हामी फिलिपी किताब 4 अध्यायको 6 पदमा आज हामी के हुन सक्छ, पाउन सक्छ। यो शान्ति चाहिँ परमेश्वरको शान्ति। कलस्सी 3 अध्यायको 15 पद, यस्तो शान्ति प्रभुले हामीलाई त्यो यसको पोजिसनमा, यसको कब्जा, यसलाई कब्जा बनाइकन आज हामी के हुन्छ, रहिरहेका हुन्छ। यो पहिलो भाग भयो परमेश्वरको योजना यरूशलेमप्रति। आज परमेश्वरले यरूशलेममा आफ्नो नाम उहाँले राख्न चाहनुहुन्छ। यरूशलेममा उहाँले आफ्नो प्रशंसा उहाँले आज यो यरूशलेमलाई उहाँले दिन चाहनुहुन्छ। यो यरूशलेममा प्रभुले त्यो आनन्दलाई है सृष्टि गरिकन राख्नुभएछ आफ्नो उपस्थितिद्वारा, जसले गर्दा त्यहाँबाट भइकन त्यो आनन्द आज पृथ्वीका सबै लोकहरूले आज के गर्छन्, पाउनेवाला छन् भने आज है त्यहाँनिर सधैँ नै परमेश्वरको उपासना भइरहेको, परमेश्वरलाई माथि उचालिरहेको कुरा यरूशलेमबाट हुन्छन् भने आज यरूशलेममा त्यो शान्ति मेलमिलाप त्यहाँनिर सधैँ नै रह्यो। यो परमेश्वरले योजना राख्नुभएको कुरालाई हाम्रो जीवनमा हामीले लागू गर्नुपर्छ। यरूशलेममा भएको कुरा हाम्रो जीवनमा हुनुपर्ने कुरा आज परमेश्वरले हामीप्रति यो विचार के हुनुहुन्छ, राख्नुभएको छ भने अब हामी दोस्रो पोइन्टमा हामी आउँछौँ। दोस्रो पोइन्ट चाहिँ प्रपोजल। अब हामी किन यरूशलेम जानु पर्ने? किनभने के भएको थियो रहेछ, यरूशलेमको जो पनि शान्ति छ त्यो भङ्ग भएको रहेछ। यरूशलेममा जो पनि मेलमिलाप थियो त्यो आज बिग्रिएर गएको रहेछ है। यरूशलेममा जो पनि परमेश्वरको नामको महिमा त्यहाँ हुनुपर्ने त्यसको निन्दा त्यहाँनिर भइरहेको कुरा हामी के हुन सक्छौँ, पाउन सक्छौँ। कारण के थियो? दोस्रो इतिहास हामी अब पदहरू मात्र हामी पढ्ने समयहरू हामी पाउँला है। यो पोइन्टलाई तपाईँले याद गरिकन राख्नुहोस्। दोस्रो इतिहास किताब 36 अध्यायको, दोस्रो इतिहास किताब 36 अध्यायको आज यो कारणले गर्दाखेरि आज तिनीहरू यरूशलेमको हाल के भएको छ, उजाड भएको छ। 16 पदमा तर उनीहरूले परमेश्वरका ती दूतहरूलाई खिसी गरे, मेसेन्जर्स अफ गडलाई आज मोक गरे भनेर, ठट्टा गरे भनिकन लेखेको छ। उहाँका वचनलाई तुच्छ ठाने। आज परमेश्वरको जो पनि वचन उहाँले दिनुभएको थियो त्यसलाई उनीहरूले तुच्छ ठाने, डिस्पाइज his word भनेर लेखेको छ। अनि तेस्रो कुरो भविष्यवक्तालाई नराम्रो व्यवहार गरे, मिसयुज the prophets भनेर लेखेको हामी के हुन सक्छौँ। यो कारणले गर्दाखेरि के भयो, अब यहाँनिर यरूशलेमको अवस्था कस्तो भयो अरे, यहाँनिर 19 पदमा लेखेको छ, अनि तिनीहरूले परमेश्वरको भवन जलाइदिए, यरूशलेममा भएको परमेश्वरको भवन जले, यरूशलेमको पर्खाल भत्काइदिए, पर्खाल पनि त्यहाँनिर भत्किने काम भएछ। अनि सबैजना कैदमा, 20 पदमा तिनीहरू कैद गरेर बाबेलमा लगिए। यो प्रकारले आज तिनीहरू, अनि त्यसले गर्दा यहाँनिर नेहेमियामा आइकन अब त्यहाँको अवस्थालाई के गर्छ यहाँनिर नेहेमियाले बताइरहेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। अब हामीले पढेको नेहेमिया किताब 2 अध्यायको 17 पदमा, तब मैले उनीहरूलाई भने हामी कस्तो दुर्दशामा छौँ, उनीहरू दुर्दशामा परेको अवस्था रहेछ, यरूशलेम उजाड भएको छ। अनि त्यसको बादमा तल हामी निन्दाको पात्र। तीनवटा कुराहरू यहाँनिर हामी यरूशलेममा भएको कुरा हामी के हुन सक्छौँ, हाम्रो जीवनमा यो कुरो भएको हुनसक्छ है, दुर्दशा, उजाड भएको अवस्था अनि परमेश्वरको निन्दा भइरहेको अवस्था। आज हामी होसियार हुनुपर्छ। अब हामीले यो पर्खाललाई के गर्नुपर्छ, निर्माण गर्ने। हामीले अब आउँ है, आउँ हामी अब कहाँ जाउँ, यरूशलेममा जाउँ र त्यहाँ गइकन के गरौँ, पर्खाललाई के गरौँ, निर्माण गरौँ। कस्तो खालको पर्खाल आज हामीले निर्माण गर्नुपर्ने हो है, यो बारेमा प्रकाश किताब 21 अध्यायमा गइकन एक दुईवटा विचारहरू त्यहाँ हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। प्रकाश किताब 21 अध्यायमा प्रकाश यहाँनिर एउटा नयाँ यरूशलेमको कुरा के रहेछ, हामी पर्खाललाई मात्र हामी एउटा स्ट्रेस दिइकन, जोड दिइकन हामी अलिकति कुराहरू हामी के गर्छौँ, हेर्नेवाला छौँ। यहाँनिर 21 अध्यायमा नयाँ यरूशलेम बनिएको कुरा हामी पाउँछौँ। यो नयाँ यरूशलेम चाहिँ को हो है, 2 पदमा, अनि म यूहन्नाले पवित्र सहर नयाँ यरूशलेमलाई परमेश्वरतर्फबाट स्वर्गदेखि तल झरिरहेको देखेँ, जो आफ्नो पतिको निम्ति सिँगारिएको दुलही झैँ तयार भएको, अर्थात् यो मण्डली हो है। यो मण्डलीलाई नयाँ यरूशलेम, नयाँ नयाँ नाम यहाँनिर के रहेछ दिएको कुरा हामी देख्न सक्छौँ। अब यसको पर्खालको बारेमा हामी हेर्छौँ, एक दुईवटा पदहरू त्यहाँनिर छ। यसको पर्खाल कस्तो रहेछ यहाँनिर 21 अध्यायको 12 पदमा है, अनि त्यसको ठुलो र अग्लो पर्खाल थियो है। त्यसको पर्खाल कस्तो थियो अरे, एकदमै ठुलो र अग्लो पहाड है, पर्खाल एकदम अल्गो, एकदम ठुलो पनि विशाल छ, अनि के छ एकदम अल्गो पनि हामी त्यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ। यसले के गर्छ, सेपरेसनलाई, अलगीको कुरालाई के गर्छ भन्दा यसले त्यो अल्गो भएको खण्डमा त्यो के छ अर्को बाहिरपट्टि कुरादेखि के छ एकदमै अलग भएको छ। हाम्रो जीवन पनि यस प्रकारको अलगीको जीवन, आज परमेश्वरले यो प्रकारको पर्खाल हाम्रो जीवनमा बन्नेको उहाँले चाहनु, ठुलो र अल्गो पर्खाल बन्ने, अर्थात् हाम्रो जीवन कस्तो हुनुपर्छ? सेपरेसनको, अलग्गीको जीवन, र मात्र आज हामी फलवन्त बन्न सक्छौँ है। भजनसङ्ग्रहको किताब 1 अध्याय 1 पदमा कसरी हामी अलग रहन सक्छौँ, कस्तो व्यक्तिहरूबाट हामी अलग रहन सक्छौँ, त्यहाँनिर के रहेछ लेख हामी अब समय सायद जान्छ तर मैले पढिदिइहाल्छु, निक्लिहाल्यो है। 1 अध्यायको 1 पदमा धन्य त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैनन् र पापीहरूको बाटोमा उभिँदछन्, न त गिल्ला गर्नेहरूको है, न पापीहरूको बाटोमा उभिँदछन्, न त गिल्ला गर्नेको आसनमा बस्दछन्। हेर्दा अलग्गीको जीवन यहाँनिर यापन। अनि के भएछ 3 पदमा, अनि तिनीहरू नदीको किनारमा रोपेको रुख झैँ हुनेछन्, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ। भित्र रहिकन अलग्गीको जीवन हामीले यापन गर्दा फल हामी फलाउँछ। अनि त्यो फल मात्रै चाहिँ बाहिर निस्किँदो रहेछ क्या, पर्खालदेखि बाहिर। युसुफको बारेमा यो कुरो लेखेको छ र मिठो कुरा हामी युसुफको बारेमा हामी पाउँछौँ 49 अध्यायको है, 49 अध्यायको यहाँनिर उत्पत्ति किताबमा है, युसुफलाई आशिष दिँदाखेरि त्यो पर्खालदेखि बाहिर है, हामी यति साह्रो अलग्गीको जीवन हामीले व्यतीत गर्नुपर्छ। आज त्यो फल मात्रै त्यो पर्खालदेखि बाहिर के गर्छ अरे, जान्छ अरे। 49 अध्यायमा यहाँनिर 49 अध्यायको कति पदमा यहाँनिर लेखेको छ है, 49 अध्यायको यहाँनिर त्यही 22 पदमा लेखेको छ, युसुफ एउटा फलवान हाँगा हो है, मुहानेर भएको फलवान हाँगा हो, जसका हाँगाहरू पर्खाल नाघेर जान्छ। आज हामी बाहिर जानु हो भने, पर्खालदेखि बाहिर जानु हो, हाम्रो के मात्रै जानुपर्छ, फल मात्र आज निस्केर, हाम्रो जीवन मात्र आज देखाउनु हाम्रो है। आज त्यो फल चाहिँ बाहिर निस्केर अरूलाई स्वाद दिने, अरूलाई सन्तुष्ट दिने हाम्रो यो प्रकारको चाहिँ यस्तो पर्खाल आज हामीले निर्माण गर्नुपर्ने आवश्यकता यहाँनिर के रहेछ, देखा परेको छ। अब फेरि प्रकाश किताब 21 अध्यायमा आइकन है अर्को पर्खालको बारेमा त्यहाँनिर लेखेको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। 21 अध्यायको 12 पदमै त्यसको ठुलो र अल्गो पर्खाल थियो अनि 12वटा ढोकाहरू थिए। त्यो पर्खालमा के पनि छ, गेट्सहरू छ, ढोका छ। यो ढोकाले चाहिँ आज के गर्छ, एउटा सुरक्षाको काम त्यहाँनिर गरिरहेको। त्यो पर्खालमा त्यो ढोका राखेको, त्यो ढोका बन्द है, सधैँ नै बन्द, त्यसले गर्दा त्यहाँनिर सुरक्षित है, एउटा सुरक्षालाई त्यहाँनिर के गर्छ, देखाउँछ। परमेश्वरले यस प्रकारले आज हामीलाई उहाँले के गर्न चाहनुहुन्छ, एउटा सुरक्षा, एउटा सुरक्षित बनेको उहाँले चाहनुभयो सबै प्रकारको परिस्थिति है। त्यहाँनिर स्यालहरू पस्न खोज्छ अरे त्यो बारबाट है, पर्खालबाट भनिकन श्रेष्ठ गीतमा त्यहाँनिर लेखेको छ है। भजनसङ्ग्रहको आज 85 अध्यायतिर कहाँतिर त्यहाँनिर के छ लेखेको कुरा हामी देख्न सक्छौँ। जङ्गली आज पशुहरू आइकन पस्न खोज्छ अरे है। त्यस कारण त्यो पर्खाल एकदमै के हुनुपर्छ, एकदमै सुरक्षित। त्यहाँनिर ढोकाहरू छ, 12वटा ढोकाहरू। अनि त्यो ढोका के को, मोतीको ढोकाहरू भन्दैछ है, मोतीको फाटकहरू त्यहाँनिर हामी के हुन सक्छौँ देख्ने। यस प्रकारले आज प्रभुले हामीलाई सुरक्षित उहाँको जिउ है, बाहिर के मात्रै त्यो मोती कस्तो है टल्किरहेको चम्किरहेको आज के गर्छ त्यहाँनिर देख्छ भने है। त्यसको बादमा अर्को पदमा हामी पाउँछौँ त्यहाँनिर यो पर्खाल कस्तो थियो अरे 14 पदमा, अनि त्यो सहरको पर्खालहरूमा 12वटा जगहरू थिए। कस्तो खालको पर्खाल, जग भएको पर्खाल। अनि यो जग चाहिँ कस्तो खालको जग अरे है, यहाँनिर यहाँ यो कुरो लेखेको हामी पाउँछौँ 19 पदमा। अनि त्यस सहरको पर्खालका जगहरू चाहिँ सब प्रकारको रत्नले सिँगारेका थिए है, विभिन्न आज बहुमूल्य रत्नहरूले सिँगारेको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यस कारण यो जग जो पनि बसालिएको छ पर्खालमा, यसले चाहिँ के गर्छ, हाम्रो साक्षीलाई देखाउँछ, टेस्टिमोनीलाई देखाउँछ। आज हाम्रो टेस्टिमोनी पुरा है, 12वटा रत्नहरू कस्तो चमक्छ चम्किरहेको आज एकदमै है, त्यो साक्षी दिइरहेको, त्यो उज्यालो प्रकाश दिइरहेको है, ज्योति त्यहाँनिर चम्किरहेको, झललल झललल बलिरहेको है, झलमल्ल बलिरहेको, कति राम्रो हाम्रो जीवनको साक्षी आज के हुनुपर्छ, यो प्रकारको हुनुपर्छ। र मात्र आज हामी परमेश्वरलाई हाम्रो जीवनदेखि महिमा हामी यो प्रकारको पर्खाल भने एउटा अल्गो पर्खाल है, त्यसमा त अर्को जसले अलगिलाई देखाउँछ, अनि अर्को ढोका भएको पर्खाल है, जसले आज सुरक्षालाई के गर्छ बताउँछ भने आज जग भएको पर्खाल, आज रत्नहरूले भरेको जगले बनिएको पर्खाल जसले आज हाम्रो साक्षीलाई के गर्छ देखाउँछ। अब हामी अन्तिम एउटा विचार हामी हेर्छौँ, यो जुन पर्खाल छ, अब यो पर्खाल चाहिँ केले बनेको छ है, त्यहाँनिर त्यो कुरो लेखेको छ। अनि यसले पनि एक दुईवटा विचारहरू हामीले बताउँछ। सबभन्दा पहिला 21 अध्यायको 18 पदमा लेखेको छ, अनि त्यसको पर्खाल चाहिँ स्फटिकले बनिएको थियो है, अङ्ग्रेजीमा ज्यास्पर भनेर लेखेको छ, ज्यास्परले बनिएको, स्फटिकले बनेको। स्फटिकले के कुरालाई बताउँछ, यहाँनिर 11 पदमा आइकन हामी देख्छौँ है, जससँग परमेश्वरको महिमा थियो र त्यसको चमक चाहिँ त्यसको मूल्यवान रत्नको जस्तै बिल्लोर चाहिँ सङ्लो भएको है, स्फटिक जस्तो थियो है, एकदमै सङ्लो, क्लियर एज क्रिस्टल भनेर अङ्ग्रेजीमा लेखेको हामी देख्न सक्छौँ। यसले प्रभु यीशु मसीहको जीवनलाई बताउँछ। हाम्रो पर्खाल जो पनि छ, जो पर्खाल आज हामीले बनाउनु परेको छ, यरूशलेम यो म हो, यो यरूशलेम मेरो परिवार हो, यो यरूशलेम मेरो मण्डली हो। आज मेरो मण्डलीमा परमेश्वरको जीवन, प्रभु यीशु मसीहको जीवन के गर्नुपर्छ देखाउनु, क्लियर एज क्रिस्टल, स्वच्छ जीवन आज हामीले के गर्नुपर्छ, व्यतीत गर्नुपर्छ। दोस्रो कुरा हामी पाउँछौँ है, परमेश्वरको वचन यो वालको बारेमा कुरा गर्दाखेरि यहाँनिर प्रस्थानको किताबमा अचम्मको है हामी यहाँनिर के हेर्न सक्छौँ, यहाँनिर यो हामी आज पर्खालहरू त्यहाँनिर के हेर्न सक्छौँ, देख्न सक्छौँ। प्रस्थान किताब 14 अध्यायमा, प्रस्थान किताब 14 अध्यायमा कस्तो खालके आज यहाँनिर हामी पर्खाल पाउँछौँ। यहाँनिर के छ लेखेको छ 14 अध्यायको, अब हामी सक्छौँ 14 अध्यायको 29 पदमा, तर इजरायलीहरू समुद्रको बिचमा सुक्खा जमिनै जमिन हिँडे अनि पानी चाहिँ उनीहरूको दाहिने हातपट्टि र उनीहरूको देब्रे हातपट्टि पर्खाल थियो, पानीको पर्खाल। सबभन्दा पहिला हामीले स्फटिक झैँ पर्खाल जसले प्रभु येशू मसीहको जीवनलाई देखाउँछ, अनि दोस्रो कुरो पानी झैँ पर्खाल है, पानीको पर्खाल कस्तो अचम्म कुरो। अनि यो पानीले चाहिँ आज परमेश्वरको वचनलाई बताउँछ है, एफिसी 5 अध्यायको 26-27 पदमा, जसले आज हामीलाई शुद्ध गर्दै जान्छ है, जल जस्तो पवित्र पार्दै जान्छ, परमेश्वरको वचनले हामीलाई पवित्र पार्दै आज त्यो एउटा प्रतापी मण्डली, एउटा महिमित मण्डली प्रभुले आज हामीलाई बनाउन चाहनुभएको कुरा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। परमेश्वरको वचन है, दोस्रो कुरो पर्खाल जो पनि छ परमेश्वरको वचनले भरेको, आज हाम्रो जीवन परमेश्वरको वचनले भरिएको हुनुपर्छ, जसद्वारा आज हामी शुद्ध हुँदै पवित्र हुँदै आज एउटा प्रतापी मण्डली बन्न निम्ति हामी के हुन सक्छौँ, तयार हामी आफूलाई पार्न सक्छौँ भने तेस्रो जो पनि आज पर्खाल छ है, यहाँनिर यसलाई चाहिँ हामी जकरिया किताबमा पाउँछौँ। जकरिया किताब यहाँनिर 2 अध्यायको, जकरिया किताब 2 अध्यायको है यहाँनिर 5 पदमा, 2 अध्यायको 5 पदमा, किनभने म त्यसका वरिपरि आगोको पर्खाल बन्नेछु र त्यसको बिचमा महिमा हुनेछु, परमप्रभु भन्नुहुन्छ। हाम्रो पर्खाल जो पनि छ हामीले बनाउनुपर्छ। आउँ हामी यरूशलेममा जाउँ, पर्खाल निर्माण गरौँ, आगोको पर्खाल है, स्फटिकको पर्खाल जसले प्रभु येशू मसीहको जीवनलाई बताउँछ है, पानीको पर्खाल जसले परमेश्वरको प्रभु येशू मसीहको वचनलाई बताउँछ, अनि आज यहाँनिर है आगोको पर्खाल जसले चाहिँ प्रभुको महिमालाई के गर्छ, बताउँछ। किनभने म त्यसको निम्ति वरिपरि आगोको पर्खाल हुनेछु अनि त्यसको बिचमा महिमा हुनेछु, परमप्रभु भन्नुहुन्छ। यस प्रकारले यो पर्खाल आज बनाउन निम्ति प्रभुले हामीलाई आह्वान गर्नुभएको छ र हामी पनि आज यो नेहेमिया जस्तो हामी बन्न सकौँ। आउँ हामी यरूशलेम जाउँ र त्यहाँको पर्खाल हामी निर्माण गरौँ।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
प्रभुले वचनमा हामीलाई आशिष दिनुहोस्।
साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।